अमर रहोस्,
वीर शहीद अमर रहोस्। शहीदको सपना साकार गरौँ, शहीदको सपना साकार गरौँ, साकार गरौँ, साकार गरौँ।
साकार गरौँ, साकार गरौँ,
शहीदको सपना साकार गरौँ,
साकार गरौँ, साकार गरौँ।
भ्रष्टाचारको अन्त्य होस्, अन्त्य होस्, अन्त्य होस्। भ्रष्टाचारको अन्त्य होस्,
अन्त्य होस्, अन्त्य होस्, अन्त्य होस्, अन्त्य होस्।
भ्रष्टाचारको अन्त्य होस्।
जेन्जी आन्दोलनमा सहिद भएका वीर युवाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को आयोजना जेन्जी पुस्ता र काजीफाटक टोल विकास संस्थाको सहयोग समन्वय र सहकार्यमा आज सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को गिटार पार्कमा एक सहित एक बिरुवा रोपण अभियान सम्पन्न भएको छ। 51 भन्दा बढी बिरुवा रोपिएको छ भने विभिन्न प्रजातिका फूलका बिरुवाहरू पनि रोपिएको छ। हरेक बिरुवा एक सहित एक युवाको नाममा रोपण गरिएको हो। टिनको प्लेटमा विभिन्न सन्देश लेखिएको प्लेकार्ड समेत राखिएको छ। यो जीवन तिमीलाई समर्पित, हामी बाचा गर्छौं, देश बनाउँछौं। यी बिरुवा वडाको स्मृति बाटिका बन्नेछन्, चेतनाको चिन्ह हुनेछन् अनि यो परिवर्तनको साक्षी हुनेछ। उक्त कार्यक्रममा सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को वडाध्यक्ष एवं आर्थिक विकास समिति संयोजक देवेन्द्र शर्मा, वडा सदस्य मणिराज राई, काजीफाटक टोलका संयोजक सीता तामाङ, समृद्धि युवा समाजका अध्यक्ष इन्द्र तामाङ, वडाका विभिन्न स्थानीयवासीहरू, पत्रकार लगायतको उपस्थितिमा बिरुवा रोपण, सरसफाई लगायतका कार्यक्रम गरिएको छ। वीर शहीदहरूको बलिदानीले आएको यो परिवर्तन पश्चात वीर शहीदहरूको सपनालाई पूरा गर्नको लागि जेन्जी आन्दोलनमा जेन्जीहरूले उठाएका सबै मागलाई सम्बोधन गर्नको लागि राज्यले गम्भीर भएर अगाडि बढ्नुपर्ने सहभागी जेन्जी तथा अन्य स्थानीयको भनाइरहेको छ। जेन्जीको सपना पूरा गर्नको लागि वर्तमान सरकार कटिबद्ध भएर लाग्नुपर्ने र सबैले आफ्नो ठाउँबाट कर्तव्य पूरा गर्दै खबरदारी पनि गर्नुपर्ने आवाज सहभागीहरूले उठाएका छन्। श्रद्धाञ्जली केवल स्मृति होइन, संकल्प हो। बदलाव या परिवर्तन पुस्तान्तरणबाट सम्भव छ। यही कुरालाई आत्मसात गर्दै बुधबार साँझ श्रद्धाञ्जली कार्यक्रमको समेत वडाले आयोजना गरेको छ। साइलेन्ट युनिटी वक मौन मार्च आज साँझ बरबटेमा दोर्जे लामाको घर अगाडिबाट नयाँ बजार जाने बाटो लासाङ गुम्बासम्म कार्यक्रम रहेको छ। नाराबिन जुलुसविहीन मौन जुलुस, प्लेकार्डमा उनीहरूको रगतले देश बनोस् भन्ने भावहरू लेखिएको छ भने सामूहिक मौन श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। शोकलाई क्रियात्मक चेतनामा रूपान्तरण गर्न जेन्जीको योगदानलाई सम्मानपूर्वक स्मरण र समुदायमा शान्तिपूर्ण आशावादी सन्देश प्रवाह गर्नको लागि समेत कार्यक्रम निकै महत्त्वपूर्ण भएको सहभागीहरूको भनाइरहेको छ। यसैबीच सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को मनोरम गिटार पार्कमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सूर्योदय नगरपालिकाका आर्थिक विकास समिति संयोजक एवं वार्ड नम्बर 9 का वडाध्यक्ष देवेन्द्र शर्मा।
शोक बिदा छ। जेनजेडले गरेको ऐतिहासिक जनविद्रोह पश्चात चाहिँ 23 र 24 गतेको 23 गतेको शान्तिपूर्ण प्रदर्शन, त्यो प्रदर्शनलाई दबाउन खोज्दा जुन हत्याकाण्ड भयो, त्यसपछि 24 गतेको एउटा विध्वंसकारी आन्दोलन पश्चात चाहिँ एउटा अन्तरिम सरकार गठन हुनेसम्म प्रक्रियामा गएको तपाईँ हामी सबैलाई थाहा छ। त्यो आन्दोलनमा चाहिँ जेनजेड समूहको जो चाहिँ 13 वर्षदेखि 28 वर्ष, विशेष गरी 16देखि 28 वर्षभित्रको 51 जना युवाहरूले चाहिँ ज्यान गुमाउनु भयो। तपाईँहरूले देख्नु भएको छ होला त्यो भिडियो, यति चित्कारपूर्ण भिडियो छ, सामाजिक सञ्जालहरूमा छापछाप्दै आएको छ। हिजो मात्र एकैचोटि चाहिँ 12वटा चाहिँ लासहरू शनाखत गर्ने सन्दर्भमा त्यहाँनिर एक किसिमको चाहिँ माहौल बन्यो, जहाँ चाहिँ कसै नेपालीहरू त्यहाँ नरोइकन नसक्ने स्थिति। हामीलाई पनि त्यसले चाहिँ एकदमै धेरै चित्कार सृजना गरेको छ। यो नेपाली इतिहासमा चाहिँ यो यस्तो किसिमको आन्दोलन भयो जुन चाहिँ भ्रष्टाचार मुक्त, यो एउटा भ्रष्टाचारलाई अन्त्य गर्नको निमित्त, सुशासन कायम गर्नको निमित्त भनेर चाहिँ जुन आन्दोलनको सुरुवात भएको थियो, व्यापक रूपमा चाहिँ त्यसले चाहिँ एउटा आन्दोलनको स्वरूप लियो र जुन आन्दोलन सफलता भयो, तर त्यहाँ चाहिँ 51 जनाले शहादत प्राप्त गर्नुभएको छ। त्यो वीर शहीदहरू जुन नेपाली इतिहासमा चाहिँ एउटा 18 वर्षदेखि मुनिकै हुनुहुन्छ 19 जना त। त्यस्तो अवस्थामा जो 18 वर्षदेखि मुनिकोलाई बालबालिकाको उमेर समूहमा रहेछ नेपालको कानुनमा, बालबालिकाहरूले पनि रगत दिनुभएको छ यो परिवर्तन ल्याउनुको निमित्त। त्यसकारण यो चान्चुने परिवर्तन चाहिँ होइन। आज जति जेनजेडको भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू 28 वर्ष मुनिको, तपाईँहरूले साँच्चै वास्तवमै परिवर्तन गर्नुभएको छ र तपाईँहरूमा त्यो चेतना घुसिसकेको छ। अब चाहिँ हामी अन्याय अत्याचारको विरुद्ध चाहिँ हामीले विद्रोह गर्न सक्छौँ भन्ने चेतनाको चाहिँ एउटा उदाहरण बनेको छ। आज यही सन्दर्भमा चाहिँ हामीले यहाँ मोटामोटी मलाई लाग्छ सन्तोष दाई, कमल दाई लगायतको दाईहरूले नेतृत्व गर्नुभयो अगाडि बिरुवाहरू रोप्नको लागि। मलाई 51वटा बिरुवा हामीले रोप्यौँ भन्ने लाग्छ। अहिले पछाडि हामीले ल्याएको 19 प्लस यो लालुपाते लगभग लगभग 50वटा जति बिरुवा छ। यो गर्दाखेरि चाहिँ हामीले चाहिँ 51वटा बिरुवाहरू चाहिँ हजुर रोपेको छौँ। अब यसमा चाहिँ लेखेको कुराहरू म एकचोटि भन्छु। हामीले जेनजेडको शहीदहरूप्रति समर्पित भनेको छौँ। त्यो बाहिर परको ब्यानरमा चाहिँ यी जरामा बिउ होइन चेतना उम्रिँदैछ भनेको छौँ। यो बिरुवा हामीले जे रोपेको छौँ त्यो चाहिँ हामीले चेतनाको प्रतीकको रूपमा शहीदहरूलाई सम्झेर आज रोपेको छौँ। यो 9 नम्बर वार्डको मात्र होइन, सूर्योदयकै ऐतिहासिक काम होला। म रेडियो फिकलको साथी पनि हुनुहुन्छ, उहाँलाई यसलाई समाचारलाई चाहिँ एकदम राम्ररी चाहिँ कभर गरेर सबैतिर पुर्याइदिनको लागि अनुरोध गर्छु। किनभने यो चाहिँ वास्तवमा जो शहीद हुनुभयो त्यति सानो उमेरको आमाहरूको काख मिचेको छ। कतिजनाको एउटा मात्र सन्तान रहेछ, एउटा सन्तान चाहिँ गुमाएर उहाँहरू चाहिँ वास्तवमा बेसहारा हुनुभएको छ। तर राज्यले चाहिँ उहाँहरूको सहारा बनिदिनुपर्छ भन्ने कुरा हो। अर्को चाहिँ जेनजेडको शहीदहरूप्रति समर्पित भनेर माटोमा श्रद्धाञ्जली, पातमा भविष्यको सपना भनेको छ। जो हामी यो पार्कमा आउँछौँ यहाँको बिरुवाहरूलाई जोगाउनको लागि हाम्रो भूमिका होस्, किनभने यो पातमा चाहिँ हामीले भविष्यको सपना देखेको छौँ। जो शहीद हुनुभएको छ भोलि चाहिँ यसले चाहिँ उहाँहरूले सोचेको सपना पुरा होस् भन्ने हाम्रो चाहिँ आजको यो कार्यक्रमको लक्ष्य हो। त्यसै गरी जेनजेडको शहीदहरूप्रति समर्पित भनेर चाहिँ हामी आशा रोप्दछौँ, त्यो बिरुवा एक सङ्कल्प हो भनेर चाहिँ हामी सबैको साझा सङ्कल्प हो। भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ, भ्रष्टाचार मुक्त देश बनाउनुपर्छ, सुशासन कायम गर्नुपर्छ, गरिबको आवाज पुग्नुपर्छ। पहुँचको भरमा मात्रै राज्यले नीतिहरू बनाउनु भएन। हिजो जुन किसिमको चाहिँ आफ्नै नातेदार, नातावाद, कृपावाद थियो त्यसको अन्त्य हुनुपर्छ भनेर युवाहरूले आवाज उठाएको थियो, त्यो अन्त्य होस् सधैँको लागि भनेर हाम्रो सङ्कल्प पनि हो भनेको छ। यहाँनिर चाहिँ श्रद्धाञ्जली शब्दले होइन कर्मले दिउँ भनेको छ। जुन हामीले कर्म गऱ्यौँ आज, यो पनि हाम्रो सच्चा श्रद्धाञ्जली हो। शहीदको नाममा बिरुवा रोपेको छौँ, यसलाई जोगाउनुपर्छ। Not a protest a promise भनेको छ। अब यो चाहिँ हाम्रो चाहिँ यो कसम हो, यो प्रोटेस्ट केही होइन, हाम्रो यो सङ्कल्प हामीले पुरा गर्छौँ भनेको छ। त्यो गोली शरीरमा लाग्यो तर घाउ त्यसको आत्मामा भयो, यो गोली शरीरमा लाग्यो तर घाउ त्यसको आत्मामा भयो भने चाहिँ आज कति धेरै चाहिँ अपाङ्ग हुनुभएको छ। तपाईँहरूले हस्पिटलको बेडमा देख्नु भएको छ। तर ती युवाहरूमा एउटा आशा छ, खुसीले 5-6वटा गोली खाएको व्यक्तिहरू पनि बिरुवा रोप के अरे हिजो चाहिँ दीप बाल्न जानुभयो, टिकटक बनाउनु भएको छ। यो वास्तवमा हाम्रो लागि पनि ऊर्जा हो। एक पुस्ताले बलिदान दियो, अर्को पुस्ताले जिम्मेवारी लिनेछ। जसले बलिदान दिनुभयो, अब यो हाम्रो भाइ बहिनी तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ। यो बलिदान त्यत्तिकै खेर जान दिनु हुँदैन भन्ने छ। उनीहरू लडे, हामीले बाँच्न सिक्यौँ भन्यो। कति राम्रो कुरा छ क्या यो। उनीहरू चाहिँ लडे, बलिदान पनि गरे, अब उहाँहरू जानुभयो, तर अब हामीले चाहिँ यसमा बाँच्न सिक्यौँ। किनभने अब चाहिँ सुशासन युक्त भएर, भ्रष्टाचार मुक्त भएर हरेक कुराहरूमा चाहिँ विकासको पहुँच निर्माण गरेर हामीले बाँच्न सकौँ भनेको छ। यो एक श्रद्धाञ्जली होइन, एक प्रतिबद्धता हो। हाम्रो मानव भाइले बोक्नु भएको छ, यो अठोट हो हाम्रो। हामीले श्रद्धाञ्जली दिएर आँसु बगाएर हुँदैन, तर हामीले चाहिँ एक प्रतिबद्धता जनाउनुपर्छ। देशको कुरामा, विकासको कुरामा हाम्रो साझा एकमत हुनुपर्छ। जसुकै व्यक्तिगत रूपमा विभिन्नता भए पनि हाम्रो चाहिँ एकमत हुनुपर्छ भनेको छ। हाम्रो सीता म्यामले यो दियो अँध्यारोलाई होइन बेइमानीलाई जलाएको हो भने चाहिँ हामी बेलुका साँझमा आज चाहिँ एउटा सानो शान्ति पदयात्रा गर्छौँ। हामी चाहिँ राष्ट्रिय गान आज हामीले गाउन मिल्दैन, राष्ट्रिय धुन बज्छ आज। हामी दोर्जे दाजुको घरको आँगनमा चाहिँ बेलुका हुनसक्छ, तपाईँहरूसँग उपलब्ध छ भने भर्सक सेतो किसिमको चाहिँ कुनै ड्रेस एउटा लगाइदिनु भयो भने फिमेल म्याडम सर के अरे म्यामहरूले, दिदीबहिनीहरूले चाहिँ सेतो सल ओढिदिनु भयो भने शान्तिको प्रतीक हो। तपाईँहरू त्यहाँ चाहिँ बेलुका 5 बजे आइदिनु होला। हामी त्यहाँ चाहिँ यो शहादत प्राप्त गर्ने व्यक्तिहरूको नाममा चाहिँ दीप पनि प्रज्वलन गर्छौँ र एउटा मैनबत्ती लिएर हामी चाहिँ त्यो दोर्जे दाजुकोबाट यो माथि नयाँ बजार जाने बाटो त्यो एउटा गुम्बा छ नि, त्यो गुम्बासम्म चाहिँ हामी मौन पदयात्रा गर्छौँ। एकदम मौनता साधेर हामी त्यहाँसम्म चाहिँ आउँछौँ। अनि त्यहाँनिर चाहिँ हामीले 1 मिनट मौन धारण गर्छौँ र शोक धुन बजाउँछौँ हामीले। त्यसपछि चाहिँ हामीले एउटा गोल आकार घेराभित्र चाहिँ आज मैनबत्ती बालेर जसले शहादत प्राप्त गर्नुभएको छ उहाँहरूको स्मृतिमा चाहिँ हामीले मौन धारण गर्छौँ। र यो दियो चाहिँ अँध्यारोलाई होइन बेइमानीलाई जलाएको भने हामीले चाहिँ जति पनि अहिलेसम्मको बेइमानी भयो, राज्यमा बस्नेले जतिले बेइमानी गर्नुभयो, यो आन्दोलन सफल भएको छ, त्यो बेइमानीलाई जलाउँदै अब यो दियो चाहिँ हामी सुशासनको दियो, समुन्नत समाजको, समृद्ध समाजको दियो बाल्छौँ भनेको छ। हाम्रो मौनता तपाईँको विवेकको आवाज हो भनेको छ। हामीले यो यति लामो समय जेनजेड मात्र होइन, अरू धेरै मान्छे मौन बस्यो, यो आन्दोलन एक दिन दुई दिनमा सफल भयो, तर यो मौनताको आवाज चाहिँ हाम्रो विवेकको पनि आवाज हो भनेको छ।
यो सबै नपढौँ। मौनताको कहिले यति ठुलो आवाज बोलेको थिएन। रगत बग्यो इतिहासको लागि हामी लेख्नेछौँ भविष्य भनेको छ। रगत बग्यो इतिहासको लागि, तर लेख्ने भविष्य चाहिँ हाम्रो जेनजेड र यो पुस्ता हो, तपाईँहरू हो। र जति पनि भाइ बहिनीहरू यहाँ बिलो 28को, तपाईँहरू 28 वर्षको मुनिको हुनुहुन्छ। अब चाहिँ तपाईँहरूले जुन यो किसिमको आन्दोलन देख्नुभयो, तपाईँहरूले अहिलेसम्म कति चाहिँ समाजको बारे चिन्तन गर्नुभएको छ, कति देशको व्यथितिको बारेमा चिन्तन गर्नुभएको छ, सुशासनको बारेमा चिन्तन गर्नुभएको छ, स्थानीय सरकार छ, स्थानीय सरकारको कामकाजको बारेमा कति चिन्तन गर्नुभएको छ। अब चाहिँ तपाईँहरूलाई चित्त नबुझेको कुरा आवाज लिएर आउन सक्ने वातावरण सिर्जना भएको छ। यो जेनजेडको आन्दोलनबाट तपाईँहरूले सिक्ने कुरा यही। त्यही भएर मैले अघिदेखि जेनजेड चाहिँ तपाईँहरू बिरुवा रोप्नुहोस्, यता आउनुहोस् भनिरहेको छु मैले अघिदेखि तपाईँहरूलाई। तपाईँहरूले अब चेतनशील हुनुपर्छ भन्ने कुरा हो। भोलिको दिनमा तपाईँहरूको भूमिका होस्। यति भन्दै म तपाईँहरूलाई चाहिँ यो जेनजेडको शहीदहरूप्रति हामी बेलुका चाहिँ मौन धारण गरी श्रद्धाञ्जली दिने हुँदा तपाईँहरू आफूले फिल गर्नुहोस् कि तपाईँको परिवारभित्र पनि त्यस्तै शोक परेको भए के हुन्थ्यो। तपाईँले भ्याएसम्म 5 बजेको समय भएकोले भ्याएसम्म आउनुहोला, घरको काम सबै छोडेर आउन भ्याउनु भएन भने तपाईँहरूले श्रद्धाञ्जली दिइसक्नु भएको छ आज कर्मले। तपाईँहरू भ्याउने जति चाहिँ त्यहाँ उपस्थित भइदिनु भयो भने त्यसको सार्थकता हुन्छ भन्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म रमेश भाइलाई यो प्ले कार्ड चाहिँ भरे हामीले तयार गर्नुपर्नेछ र्यालीको लागि। यो प्ले कार्डलाई चाहिँ एक ठाउँमा लिइदिनको लागि अनुरोध गर्छु, किनभने सबैको हातमा चाहिँ माटो छ। यो माटोले चाहिँ हामीलाई यो माटोको सुगन्ध दिएको छ है। माटो हामीले माटो चिन्नुपर्छ भनेको छ। र यो जेनजेडको आन्दोलनको उपलब्धि पनि यही हो।